यो देशमा अहिले हामी राष्ट्रिय जनता पार्टी नेपालले बारम्बार उठाउँदै आएका थियौँ, विखण्डन कुनै मुद्दा हुन सक्दैन, कुनै पार्टी हुन सक्दैन। विखण्डनको बारेमा हामी उहिलेदेखि उठाउँदै आएको कुरा हो। यो देशमा अहिले सरकारले जुन प्रकारको अहिले स्वतन्त्र मधेस गठबन्धनको नाउँमा सम्झौता गरेको छ, यो सकारात्मक हो। तर त्यसभित्रका के विषयवस्तुहरू छन्, के छ यो देशमा विखण्डनलाई यो सरकारले मान्यता दिएको हो भने आज देशमा हामी चाहन्छौँ कि विखण्डनको कुनै पनि एजेन्डा बन्नु हुँदैन, कुनै पनि होइन पार्टीलाई मान्यता दिनु हुँदैन। तर सरकारले त्यसलाई कसरी दिएको छ भने यसको बारेमा होइन सरकारको हामी जवाब चाहन्छौँ। दोस्रो, सम्झौता हुनुभन्दा पहिले पछि हामीलाई थाहा छ, हामीले सुन्यौँ बुझ्यौँ कि यो जन्मसङ्ग्रहको बारेमा के छ, जन्मसङ्ग्रहको बारेमा सरकारको आन्तरिक सम्झौता के भएको छ त्यो संसदलाई सरकारलाई जानकारी गराउनु पर्दछ। जन्मसङ्ग्रह भनेको यो स्वतन्त्र गठबन्धनको नाउँमा, स्वतन्त्र मधेसको नाउँमा आज त्यहाँ उठ्छ भने यो देशमा अन्य ठाउँमा पनि उठ्न सक्छ। पृथकतावादी कुनै पनि आन्दोलनलाई राष्ट्रिय जनता पार्टी नेपालले यसलाई समर्थन गर्ने स्थिति छैन। हामी चाहन्छौँ कि देशको एकता, सार्वभौमता, अखण्डतालाई बचाइराख्नको लागि राष्ट्रिय जनता पार्टी कटिबद्ध छ। हाम्रो मुद्दा भनेको राष्ट्रिय मुद्दा छ, हाम्रो पार्टीको सोच र दृष्टिकोण पनि राष्ट्रियता हो। त्यसकारण यो जन्म सङ्ग्रहको बारेमा र सम्झौता गरेको सवालमा सरकारले होइन स्पष्ट रूपमा यो जानकारी दिनुपर्दछ। मलाई लाग्छ कि जुन प्रकारको अभिव्यक्ति सुनिएको छ, जुन प्रकारको यो चिन्ताको विषय छ, हामीलाई दुःख यस मानेमा लागेको छ कि सरकारले यो जन्म सङ्ग्रहको अहिले गर्दाखेरि सच्चाइ कुरा हो भने यसले मुलुकमा नयाँ द्वन्द्वको स्थिति हुन सक्छ। नयाँ द्वन्द्वमा मुलुकलाई लानको लागि भएको उपलब्धिलाई पनि होइन संस्था गर्नेका ठाउँमा यो फेरि यसलाई कतातिर लान खोजेको हो। यो देशमा नयाँ द्वन्द्वको सृजना सरकारले नगरोस्, त्यस कारणले हाम्रो तर्फबाट यो माग छ।
श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार र पृथकतावादको नारा लिएको स्वतन्त्र मधेस गठबन्धनबीच नेपालको संविधानको सीमाभित्र मधेस र मधेसीको हक खोज्ने भनी भएको सहमति सकारात्मक छ। तर सहमतिको पृष्ठभूमि र शैलीले अदालत र सरकारको बीच कतै मिलीभगत त चलिरहेको छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। सहमतिमा प्रयोग भएको शब्दावलीको दुई पक्षको आफ्नै व्याख्याले सकारात्मक वातावरणलाई संशयको घेरामा ल्याएको छ। के को लागि जनमत सङ्ग्रह, कसका लागि जनमत सङ्ग्रह, हामीलाई उत्तर चाहिन्छ। अत सहमतिको बारेमा सदनलाई जानकारी गराउन सरकारसँग माग गर्दै यस विषयमा सदनमा छलफल गराउने प्रबन्धका लागि सम्माननीय सभामुखसँग जोरदार अनुरोध गर्दछु।
संसारमा कुनै पनि व्यवस्था, कुनै पनि शासन त्यो 100% पूर्ण हुन्छ, त्यसमा कुनै सुधारको गुन्जाइस हुँदैन भन्ने होइन। त्यस्ता गुन्जाइस हामी कहाँ पनि हुन सक्दछन्। भर्खरै नेपाल सरकारको तर्फबाट सीके राउत र उहाँको पार्टीसँग एउटा सहमति भएको हामीले थाहा पायौँ र त्यसरी विभिन्न समुदायलाई वार्तामा ल्याउनु, उनीहरूलाई देशको मूल प्रवाहमा अगाडि बढाउनु, त्यसको लागि प्रयास गर्नु राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। तर मैले यहाँ भन्नुपर्छ, नेपाली जनताबाट निर्वाचित यो सार्वभौम प्रतिनिधि सभाको यो बैठकमा उभिएर एक देशभक्त नागरिकको दृष्टिकोणबाट मैले भन्नुपर्छ, त्यो सहमतिमा प्रयोग गरिएका शब्दहरू ती नेपालको संविधान अनुकूल छैनन् र नेपालको स्वाधीनता र स्वतन्त्रताको प्रतिकूल रहेका छन्। म नेपालको संविधानको धारा 5 प्रति सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु। धारा 5 को उपधारा 2 मा उल्लेख छ, राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। हामी सबैलाई थाहा छ, सीके राउतजीले नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा उहाँले सकेसम्म विष भ्रमण गर्नुभएको छ। तर मैले भन्नुपर्छ दुःखका साथ, उहाँले न राष्ट्रिय सभागृहको बैठकमा न उहाँले आफ्ना सहमतिमा कतै पनि आफूले विगतमा नेपाल राष्ट्रको विरुद्धमा ओकलेका ती विषहरू फिर्ता लिए भनेर उहाँले कुनै शब्द प्रयोग गर्नुभएको छैन। म त्यसकारण नेपाल सरकारलाई के सुझाव दिन चाहन्छु भने यसमा भएका त्रुटिहरू सच्याइयोस् र एउटा वक्तव्य जारी गरेर नेपाल राष्ट्रको स्वाधीनता अखण्डताको विरुद्धमा उहाँले आजसम्म भनेका कुराहरू फिर्ता गरिएका छन् र चन्द्रकान्त राउतले अब उपरान्त नेपालको संविधानलाई आत्मसात गरेर नेपालको स्वाधीनता अखण्डता अनुरूप शान्तिपूर्ण प्रतिस्पर्धामा जान म तयार भएको छु भनेर उहाँले पुरा वक्तव्य दिनुपर्छ। अन्यथा भर्खरै भएको सहमतिमा त्यति मात्र होइन, नेपाल देशभित्र बसोबास गर्न दिइनेछ भन्ने जस्तो अत्यन्त आपत्तिजनक शब्द परेको छ। सम्मान्य सभामुख महोदय, यहाँ सम्पूर्ण कुराहरू म व्याख्या गर्न गइरहेको छैन, मैले संक्षेपमा मात्र यो भने। यसको साथसाथै म धारा 56, संविधानको धारा 56 को उपधारा 5 तर्फ पनि सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु।
त्यसमा भनिएको छ, सङ्घीय कानुन बमोजिम सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। हामीले स्वायत्तताको कुरा गरेका छौँ, तर सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले कसैको लागि पनि स्वशासनको परिकल्पना गर्न सक्दैन। एकातर्फ एउटा कुनै सङ्गठनको नाम स्वतन्त्र यस्तो सङ्गठन भनेर त्यहाँ प्रवेश गराउने, अर्कोतर्फ त्यही सहमतिको तल अब त्यहाँ स्वशासन दिने भन्ने कुरालाई एकै ठाउँमा राखेर हेर्दा के अर्थ निस्किन्छ? त्यसकारण हामीले चाहे विभिन्न राजनीतिक दलहरूलाई सहमतिमा ल्याउँ जो असन्तुष्ट छन्, वा हामी द्वन्द्वको समाधान गरौँ, के को लागि त्यो? त्यो के को लागि हो भने यो देशको सर्वोपरि हितको लागि हो, यसको स्वाधीनतालाई अझ सुदृढ बनाउनुको लागि हो, नेपाली जनताको स्वाभिमानलाई अझ उच्च बनाउनुको लागि हो। तर यदि त्यस्ता सहमतिमा उल्लेख गरिएका शब्दहरू नेपालको संविधानसँग मेल खाँदैनन्, नेपालको स्वाधीनतासँग मेल खाँदैनन्, म जुन पार्टीसँग सम्बद्ध छु त्यो पार्टीले आजभन्दा झन्डै 7 दशकदेखि अगाडि उठाएको नेपालको राष्ट्रिय स्वाभिमानको झन्डासँग त्यसले मेल खाँदैन भने त्यस्ता त्रुटिहरूलाई सच्याइनुपर्छ। भर्खरै केही समय अगाडि भएको जुन सहमति छ त्यसका त्रुटिहरू सच्याइनुपर्छ। सम्मान्य सभामुख महोदय, यस प्रसङ्गमा म नेपालको नागरिकतासँग सम्बन्धित कुराहरूलाई थोरै राख्न चाहन्छु। हामीले यो प्रसङ्ग मैले किन कोट्याएको भने चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको नेपालले आफ्नो स्वाधीनता र स्वतन्त्रताको कुरालाई ध्यानमा राखेर नागरिकताको सम्बन्धमा पनि आफ्ना देशका नागरिकहरूको अधिकार कतै कुण्ठित नहोस्, सबैले नागरिकता निर्बाध रूपमा प्राप्त गरून्। तर हाम्रो जस्तो देशमा विभिन्न बहानामा फेरि विदेशीहरूलाई भित्र्याएर कतै हाम्रा तराईका दाजुभाइहरूदेखि पहाडका हामी सम्पूर्ण नेपाली नागरिक अल्पमतमा नपरौँ भन्नेतर्फ पनि हामीले ध्यान दिनुपर्छ। मैले यो दुईटा कुरालाई एकै ठाउँमा किन प्रसङ्ग राखेको भने जनमत सङ्ग्रह जस्तो कुनै पनि देशले मेरो यो भूभाग राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह जस्तो कुरा गर्ने कुरा अत्यन्त आपत्तिजनक हुन्छ। सीके राउतजी र उहाँका समर्थकहरूले यो जनअभिमत भनेको जनमत सङ्ग्रह नै हो भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। त्यसकारण यी सम्पूर्ण कुराहरूलाई नेपालको संविधान अनुसार, नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको भावना अनुसार सरकारको तर्फबाट सच्याइयोस्, अर्को वक्तव्य जारी होस् र नेपाली जनतामा रहेको भ्रमलाई हटाइयोस् भनेर म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
अहिले सरकारले खुब महत्त्वपूर्ण उपलब्धिको रूपमा चर्चामा ल्याएको नेपाल सरकार र सीके राउत बीचको सम्झौता अथवा सहमति, यो सहमति भनेको सीके राउतको पक्षमा सरकार गएको हो कि सीके राउत अब आफ्नो मुद्दाहरू छोडेर मूल प्रवाहमा आएको हो? यो सम्झौताले प्रश्न पार्दैन। खालि अहिले त्यो सम्झौतामा हेर्दाखेरि, सामान्य आँखाले हेर्दाखेरि पनि सीके राउतको पक्षमा सरकार गएको जस्तो देखिन्छ कि उसको मुद्दालाई महत्त्व दिएको र उसलाई प्राथमिकता दिएको देखिन्छ कि कहीँ पनि पुरै त्यो 11 बुँदामा कहीँ पनि सीके राउतले मैले राष्ट्र विखण्डनको मुद्दा त्यागेँ भनेर विगतप्रति क्षमायाचना गरेको कहीँ पनि देखिँदैन। तर बरु यहाँ भनिएको छ कि तराई मधेस लगायत देशका विभिन्न स्थानमा रहेका असन्तुष्टिहरूलाई जन अभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ। यसको अर्थ के हो? मधेसमा विभिन्न प्रकारका मागहरू छन्, त्यसमध्ये सीके राउतले मागिराखेको माग त मधेसलाई अलग देश बनाउने कुरा हो। के त्यसलाई जन अभिमतबाट, जनमत सङ्ग्रहबाट टुङ्गो लगाउन हाम्रो सरकार तयार भएको हो? जसलाई सीके राउत आफैले जनमत सङ्ग्रहको लागि सरकार सहमत भयो भनेर प्रचार गरिराखेका छन् भने यसको जवाफ हामीलाई चाहिन्छ र यो कुनै पनि हालतमा मान्य र स्वीकार्य कुरा हुँदैन। त्यसै गरी 10 नम्बर मुद्दामा सरकारका तर्फबाट स्वतन्त्र मधेस गठबन्धनलाई एक लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमत भएका छौँ भनिएको छ। भनेको नामै स्वतन्त्र मधेस गठबन्धन र जसको उद्देश्य मधेसलाई अलग देश बनाउने, अनि त्यसलाई लोकतान्त्रिक शक्तिको रूपमा, राजनीतिक शक्तिको रूपमा मान्न यो सरकार सहमत भएको हो। यो कुराको जवाफ सरकारले यो सार्वभौम सदनलाई दिनुपर्दछ र यसमा कुनै पनि हालतले सम्झौता गर्न सकिँदैन र यो प्रश्न पार्नुपर्दछ भन्ने कुरा म माग गर्न चाहन्छु। धन्यवाद।
नेपाल सरकार र सीके राउत बीच 11 बुँदे सहमति भएको विदेशी दबावमा भएको समाचार आएको छ। स्वतन्त्र मधेसको लागि जनमत सङ्ग्रह गर्ने पनि सहमतिमा उल्लेख छ। जनमत सङ्ग्रह सिधा नलेखिए पनि र यसबारे प्रधानमन्त्रीजीले यो संसदमा स्पष्ट गर्नु आवश्यक छ। यसको लागि रुलिङ हुनु आवश्यक छ। सभामुख महोदय, यो सहमतिलाई लिएर नेपाल भारतको रणनीतिको चङ्गुलमा फसेको पनि राजनीतिक वृत्तमा चर्चा छ। यसबारे पनि प्रधानमन्त्रीजीले संसदमा स्पष्ट गर्नु आवश्यक छ। यसको लागि रुलिङ हुनु।